आन्तरिक पर्यटन प्रवर्धन तहमा विकसित आजको समुन्नत पथरी शनिश्चरे नगरपालिकाको वडा नम्बर 1 मूलत पथरी बजारको जग निर्माणको एउटा गर्विलो इतिहास छ। झोडा फाँडीपछि मानव बस्ती विकास क्रममा यस क्षेत्रमा रहेका असहज अवस्थालाई सहज बनाउन, अज्ञानतालाई ज्ञानमा ल्याउन, अन्धकारबाट उज्यालोतर्फ डोर्याउन, अस्तव्यस्तबाट पूर्ण व्यवस्थापन गर्न दर्जनौँ अग्रजहरूको अतुल्य योगदान रहँदै आएको छ। सामाजिक सांस्कृतिक विविधता झल्किने खाँदिलो हाम्रो बसोबास र जनघनत्व माझ परस्पर प्रगाढ र अक्षुण्ण सद्भाव, सहिष्णुता र हार्दिकताको प्रेरणा बनेर सयौँ व्यक्तित्वले जीवनको महत्त्वपूर्ण समय ठुलो ऊर्जा र उर्वरता सहित अथाह भूमिका निर्वाह गर्नुभएको छ। यो कैयौँ पक्षहरूको समुच्चय योग र प्रतिफल स्वरूप आज थुप्रै विषय उप आशा र भरोसाले ध्यान खिचिएको यो पथरी हाम्रो पथरी राम्रो पथरी बन्न सफल भएको छ। यसप्रति भाग्यमानी हामी पथरीवासी निकै गौरवान्वित छौँ र स्वयंलाई यो गौरवपूर्ण विरासतको उत्तराधिकारी मान्दछौँ। यो ओजपूर्ण विरासत प्राप्त गर्न सामाजिक, सांस्कृतिक सहचार्य र आध्यात्म जागरणको क्षेत्रबाट योगदान गर्नुहुने वडा एलम्बर चोक निवासी तपाईँ श्री शङ्कराचार्य हेमानन्द गिरीजी महाराजलाई आफ्नो सक्रिय जीवनकालमा मानवीय मूल्यका साथ निर्वाह गर्नुभएको भूमिका, यस क्रममा देखिएको इमान, लगन र निष्ठाप्रिय सत्कर्मले आकर्षित विगतप्रति सहर्ष अनुगृहित रहँदै वडाको आर्थिक वर्ष 2080-81को समाज र राष्ट्रमा योगदान पुर्याउनु हुने महत्त्वपूर्ण व्यक्तिलाई वडा सम्पादकको रूपमा सम्मान गर्ने कार्यक्रम अन्तर्गत प्रस्तुत शब्द शुभेच्छा सहित यो कदर पत्र मार्फत सगर्व कदर गर्दछौँ।
आज जुन वडा कार्यालयले वडा नम्बर 1 पथरी शनिश्चरे नगरपालिकाले यो सम्मान कार्यक्रम गर्यो, मलाई सम्मानित हुन मौका दियो, त्यसका लागि म एकदमै हृदयदेखि नै यस वडा कार्यालय, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, सम्पूर्ण नगरवासीहरूप्रति हार्दिक आभारी छु। अब यहाँ धेरैजना मभन्दा अग्रज हुनुहुन्छ, यो ठाउँको बारेमा मैले भन्दा धेरै बुझेको हुनुहुन्छ। मैले हेर्दैछु, हाम्रो शङ्कराचार्य हेमानन्दको आमा हुनुहुन्थ्यो, हामी सानै थियौँ, अझ हाम्रो वडा अध्यक्षज्यू त अझै सानो हुनुहुन्थ्यो होला। हामी यहाँ पढ्ने स्कुलै थिएन। अहिले उहाँको घर जहाँ छ त्यहाँ जुटको खेती हुन्थ्यो, त्यो ठाउँमा उहाँहरूले भर्खरै घर बनाउँदा उहाँको आमा अलिकति थोरै त्यो बेलाको हिसाबले पढे लेखेको, अलिकति स्वास्थ्यमा पनि जानेको, हामी बिरामी भए पनि उहाँकोमा जाने, हामीलाई क ख पढाउने गर्नुहुन्थ्यो। स्कुलै थिएन। स्कुल नहुँदा हामी उहाँको घरभन्दा अलि माथि एकजना पूर्ण सर हुनुहुन्थ्यो, अब अहिले कहाँ हुनुहुन्छ, के अवस्थामा हुनुहुन्छ थाहा छैन, उहाँले हामीलाई त्यहाँ पढाउनुहुन्थ्यो। त्यो बेला यो पथरी गाविस नै थिएन। त्यो बेला मधुमल्ला 9 नम्बर वडा थियो, पछि उर्लाबारी भयो, 6 नम्बर भयो, हुँदै हामी पथरी गाविस हुँदै आज पथरी शनिश्चरे नगरपालिकामा छौँ। आज हामी धेरै धेरै हिसाबले हामी यहाँ सुविधा सम्पन्न छौँ। यहाँको टेलिफोन ल्याउँदाको, बिजुली ल्याउँदाको हिस्ट्रीहरू मैले सुन्छु। आज वास्तवमा मेरो पिताजी वीरबहादुर बस्नेत आउन असाध्यै इच्छुक हुनुहुन्थ्यो। उहाँ म सँगै जान्छु बिहान, मेरो बेलुका नै फर्कने कार्यक्रम भएकोले सँगै बेलुका फर्कन्छु, मलाई जान मन छ, त्यहाँ मेरा त्यत्रा साथीभाइहरू भेटिने कार्यक्रम छ, मलाई लिएर जा भन्दै हुनुहुन्थ्यो। तर पनि उहाँको स्वास्थ्यको कारणले मैले लिएर आउन सकिनँ। उहाँको असाध्यै इच्छा थियो यो कि यहाँ आएर तपाईँहरूसँग भेटघाट गरौँ, आफ्नो लामो समयको ग्यापलाई यहाँ कम गरौँ भन्ने इच्छा थियो, त्यो पुरा हुन सकेन। स्वास्थ्यले साथ दिएमा फेरि पनि कुनै यस्ता कार्यक्रममा म लिएर आउने बाचा गर्ने नै छु। हामीले पढ्ने क्रममा यहाँ स्कुल नहुँदा त्यस बेला टेकबहादुर विष्ट, भविन्द्र विष्ट अनि मेरो पिताजी लगायत अन्य थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। 2 नम्बर वडामा हुनुहुन्थ्यो डम्बरबहादुर राई, मेरो साथी थियो उहाँको छोरा बलबहादुर भन्ने। अब त्यो लगायतले त्यहाँ स्कुल खोल्नुभयो, तर हामीले त्यहाँ पढ्न पाएनौँ, किनभने हामी जति जति हामी कक्षा बढ्दै गयो त्यसपछि मात्रै स्कुलको कक्षा यहाँ थपिँदै गयो। मैले एक कक्षा यहाँ पढ्ने मौका पाएँ, 2 3 त झन्डै मैले उर्लाबारीको त्यो राधिका प्रावि पढेँ। त्यसपछि 4 कक्षादेखि 10 कक्षासम्म मैले मङ्गलबारे सुनपक्क मावि पढ्नुपर्ने, यहाँबाट टाढा थियो। मलाई त लाग्छ मेरो बच्चाहरू अहिले स्कुल जाँदाखेरि स्कुलको घरको गेटमा गाडी लिन आउँदा ओहो हामी त त्यति यहाँबाट घरबाट मङ्गलबारे गएर पढेर आउँथ्यौँ बसेर। यहाँ त लोकल गाडी रोक्दैन थियो मङ्गलबारेमा, एक्सप्रेस मात्र रोक्ने हुन्थ्यो, हामी त चढ्नै पाउँदैनथ्यौँ, चढाउँदैन थियो। यो विद्यार्थीले भाडा तिर्दैनन् भन्थ्यो, 10 पैसा भाडा लिँदा पनि। त्यसपछि हामी कहिले हिँड्दै जान्थ्यौँ, कहिले साइकलमा जान्थ्यौँ। बिहान स्कुल हुँदाखेरि त गर्मी सिजनमा हामी हरेक दिन यहाँबाट मङ्गलबारे हिँडेर गएको, हिँडेर आएको पनि मलाई याद छ। त्यसपछि 10 कक्षा मङ्गलबारेबाट पास गरेपछि मैले त्रिचन्द्र क्याम्पसमा आइएससी पढेँ। मैले आइएससी पढ्दा पनि राम्रो अङ्क प्राप्त गरेका थिएँ, क्याम्पसको प्रथम भएको थिएँ। त्यसपछि बङ्गलादेशमा एमबिबिएस अध्ययन गर्ने मौका पाएँ, त्यहाँ पनि मलाई लाग्छ मैले राम्रै गरेको थिएँ। एमडी मैले अलमोस्ट एमबिबिएस पनि स्कलरसिपमा पढेँ। त्यसपछि एमडी गर्ने मौका पाएँ टिचिङ हस्पिटलमा महाराजगञ्जमा, त्यो पनि स्कलरसिपमै पढेँ। त्यसपछि डिएम गर्ने, जुन डिएम भनेको चाहिँ एमडी पछिको हो, पिएचडी बराबरको अध्ययन हो नेपालको सन्दर्भमा। मैले ग्यास्ट्रोइन्टेरोलोजी विषयमा डिएम गर्ने मौका पाएँ, त्यो पनि स्कलरसिपमा। त्यो डिएम सिद्धेपछि मैले लन्डनको रोयल कलेज अफ एडिनबर्गबाट एफआरसिपीसम्म गर्ने मौका पाएँ। त्यो यहाँहरूको यो ठाउँको माया ममता आशीर्वादले मैले त्यो पाएको हो। र मलाई यो हाम्रो वडा अध्यक्षज्यू मेरो अफिसमा जानुभयो। म आजको दिनमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति छु। त्योभन्दा पहिले म वीर अस्पतालको दुईचोटि निर्देशक भइसकेको छु। र वडा अध्यक्षज्यूले गएर यस्तो कार्यक्रम छ दाजु आउनुहोस् है भनेपछि मलाई एकदमै आउन मन लाग्यो। मेरो बुवा जस्तै मलाई पनि यो ठाउँसँग असाध्यै माया ममता एट्याचमेन्ट छ। मेरो आइतबार एउटा ठुलै प्रतिष्ठानको कार्यक्रम, त्यसमा पनि प्रधानमन्त्रीज्यू मन्त्रीज्यूहरू आउने कार्यक्रम थियो, त्यसको तयारीको क्रममा थिएँ। त्यही पनि मैले सबै साथीहरूलाई यो तयारी तपाईँहरू गर्नुहोस्, म यो आज जानै पर्छ भनेर आज बेलुकै फर्किने गरी म यहाँ आएँ। यो मेरो यहाँहरूले दिएको माया ममता हो, यहाँहरूले दिएको आशीर्वाद हो, यो ठाउँले मलाई यहाँसम्म पुर्याएको हो। मैले जे एचिभमेन्ट गरेको छु यो ठाउँको कारणले गरेको छु। मैले यहाँ जे पाएँ माया ममता पाएको छु, त्यो मैले सायद अरू ठाउँमा पाउन सक्दिनँ। म यहाँहरूप्रति असाध्यै कृतज्ञ छु र यहाँहरूको सधैँ माया ममता शुभेच्छाको लागि सधैँ आभारी रहनेछु। र यहाँ सबै मेरा अग्रजज्यूहरू हुनुहुन्छ, भविन्द्र काका यहाँ हुनुहुन्छ, यहाँ अरू थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। सबै व्यक्तित्वहरू मेरा लागि आदरणीय हुनुहुन्छ, सम्माननीय हुनुहुन्छ। यहाँहरूले मलाई जुन स्नेह प्रदान गर्नुभएछ यसले मलाई अझै पनि अगाडि बढ्ने आँट, भरोसा र हौसला दिनेछ। र नगरपालिका वडाले गरेको यो कार्यक्रम यो सम्मान मात्रै होइन, यो एउटा नजिर हो। यसमा चाहिँ ओहो यो नगरपालिकाबाट यति धेरै व्यक्तित्वहरू हुनुहुँदो रहेछ, यसरी सम्मानित हुनुभएको हुँदो रहेछ, यहीँबाट भएका मान्छेहरूले यति प्रगति यसरी गर्नुभएको रहेछ भन्ने म्यासेज जाँदा यहाँ हुने भाइ बहिनीहरूले अघिल्लो पुस्ताले हामीलाई पछ्याउन सक्यो भने यो देशले काँचुली पक्कै फेर्नेछ। त्यसको लागि म यहाँ सम्मानको लागि जुन एउटा धारणा बनाउनु भयो, आज यहाँ सम्मान गर्नुभयो, यो समग्र टोलीप्रति हार्दिक आभारी छु। यति भन्दै म यहाँहरूलाई पुनः नमन गर्दै मेरो मन्तव्य यहीँ पुरा गर्छु। धन्यवाद।
सम्मान हुन्छ। त्यसमा कुनै महत्त्वपूर्ण त्यस्ता अमूल्य वस्तुहरू नै दिनुपर्छ भन्ने छैन। यस अर्थमा विभिन्न क्षेत्रमा विभिन्न विधामा आफ्नो चाहिँ अब जीवनलाई समर्पण गर्नुहुने र यो पथरी शनिश्चरे नगरपालिकालाई त्यसै मार्फत योगदान गर्नुहुने आदरणीय महानुभावहरूलाई आजको दिनमा सम्मान गर्ने कार्यक्रम एक नम्बर वडाभित्र रहनुभएका आदरणीय महानुभावहरूलाई गर्ने कार्यक्रम उहाँले राख्नुभएको थियो। यसमा यहाँहरू उपस्थित हुनुभयो। सबैभन्दा हामी जनप्रतिनिधिहरूलाई यो चाहिँ सबैभन्दा गर्वको कुरा यहाँहरूलाई चाहिँ यहाँहरूले छोडेर जानुभएको पदचापलाई हामीले पछ्याउने र भावी पुस्ताले हामीलाई पनि हामीले गर्न सकेको कुराहरूलाई चाहिँ राम्रो रहेछन् भनेदेखि त्यसको पनि अनुसरण गर्ने एउटा यो चाहिँ अभ्यासको रूपमा, एउटा निरन्तरताको रूपमा लिने उद्देश्यले यो चाहिँ अब कार्यक्रम आयोजना भएको छ।